कार्यक्रममा उपस्थित दादा दिदी गुरुवर्गहरू तथा साथीहरू, आज मलाई यो समयमा बोल्ने अवसर दिनुभएकोमा म निकै हर्षित छु। मेरो शीर्षक रहेको छ समयको महत्त्व। कृपया ध्यान दिएर सुनिदिनु होला। समय निरन्तर बहिरहने अमृत गति हो। यो द्रुतगामी छ। समय अतीतबाट वर्तमान हुँदै भविष्यतिर प्रवाहन भइरहेको छ। यसले मौका वा अवसरलाई बुझाउँछ। समय सेकेन्ड, मिनेट, घन्टा, दिन, रात र वर्ष हुँदै कुदिरहेको छ। यो अन्ततदेखि अखण्ड रूपमा अविभाज्य छ। यही अन्तताभित्रको बिन्दुमा प्राणीहरू अस्तित्ववान हुन्छन् र विलिन हुन्छन्। समय अति नै मूल्यवान र महत्त्वपूर्ण छ। समयको महत्त्व भन्नाले सदुपयोग र जीवनलाई समयको गतिसँग हिँडाउन सक्नु हो। जसले समयको मूल्य र महत्त्वलाई बुझ्न सक्छ त्यही मानिस नै अस्तित्ववान हुन्छ र उसले नै सुन्दर भविष्यको निर्माण गर्न सक्छ र आफ्नो जीवनलाई सार्थक तुल्याउन सक्छ। अन्यथा समयको अँगालोमा अस्तित्वविहीन बन्न पुग्दछ। समय गतिवान हुन्छ। भनिन्छ समय आउँछ पर्खन्न, खोला बग्छ फर्कन्न। हुन पनि हो। यसलाई न रोक्न न फर्काउन नै सकिन्छ। तिनीहरू मात्र समयको गतिलाई पक्रन सक्छन् जसले समयको गतिमा आफूलाई हिँडाउन सक्छन्। मानिसको जीवनसँग समयको अनियन्त्रित सम्बन्ध छ। हिन्दू धर्ममा जीवनलाई 100 वर्षका आयुका आधारमा चार भागमा वर्गीकरण गरिएको छ। जसअनुसार 0 देखि 25 सम्म ब्रह्मचर्य आश्रम, 26 देखि 50 सम्म गृहस्थ आश्रम, 51 देखि 75 सम्म वानप्रस्थ आश्रम, 76 देखि 100 वर्षसम्म सन्यास आश्रम मानिन्छ। अर्थात् ब्रह्मचर्य आश्रम विद्याध्ययनको समय, गृहस्थ आश्रम पारिवारिक जीवनको समय, वानप्रस्थ आश्रम वनमा घुमेर तप र ज्ञान आर्जन गर्ने समय हो भने सन्यास आश्रम सन्यासीका रूपमा तीर्थव्रतहरू गरी चलाउने आश्रम हो। समय निकै महत्त्वपूर्ण हुन्छ। समयको महत्त्व बुझ्नेले उत्कृष्ट कलाको सिर्जना गर्न सक्छ, वैज्ञानिक आविष्कार गर्न सक्छ, देश र जनताको लागि जीवन समर्पण गरेर युगौँ युगसम्म बाँच्न सक्छ। पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरणको समयलाई बुझे र राष्ट्र निर्माता बने। भानुभक्तले नेपाली भाषा उत्थानको समयलाई बुझे र भानु बनी उदाए। मोतीराम मोती बनी चम्के, मोतीराम मोती बनी चम्के। तर समयको महत्त्व नबुझ्ने धरतीको भार भई समयको चक्रभित्र निलिन पुग्दछ। त्यसैले संस्कृतमा पनि भनिएको छ, काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां वञ्चनेन तु मूर्खता निर्दया कलयन वा। बुद्धिमान मानिस काव्य कला सिर्जनामा समय बिताउँछ भने मूर्ख मानिस जुवातास खेलेर झगडा र निद्रामा समय व्यतीत गर्दछ। समाजमा समय कसरी काट्ने भनेर हल्लिँदै हिँड्नेहरू पनि प्रशस्त छन्। उनीहरू हल्लिएर गएको समयलाई फुर्ती साथ समय बिताएको ठान्दछन्, तर समयको मुखमा कसरी निलिँदै गइएको छ भन्ने के थाहा। यो बुझ्नु जरुरी छ कि हामीले समयको होइन, समयले हामीलाई बिताइरहेको हुन्छ। आज समय बिताउनेहरूले नै राष्ट्र समाजलाई भ्रष्ट बनाएका हुन्। जीवन बहुमूल्य छ। समय एक क्षण पनि निकै महत्त्वपूर्ण हुन्छ। एक क्षणको ढिलासुस्ती लापरवाहीले यात्रीको यात्रा चुक्न सक्छ, रोगीको ज्यान जान सक्छ, कृषकको खेत बाँझो रहन सक्छ, लाखौँ लाख धनमालको क्षति हुन सक्छ। समय परिवर्तनशील छ। यो जीवन र प्रकृतिको गति हो। समयको महत्त्वलाई बुझ्न सकिएन भने हरेक उपलब्धिहरू फुत्किनेछन्। बुद्धिमान मानिसहरू भूतबाट शिक्षा लिएर भविष्यको सुन्दर कल्पना बोकेर वर्तमानको यथार्थमा उभिएका हुन्छन्। रात गए अग्रम पलाउँछ भन्नेहरू समयको महत्त्वलाई बुझेर अगाडि बढ्नु नै बुद्धिमानी हो। त्यसैले समय।